मलाई एकदमै मन पर्यो त्यो खेलको नियम। अनि त्यो खेलको नियम चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ खेलाडीहरूले चाहिँ के गर्छ भने जब खेल जित्छ अर्थात् नजिते तापनि दोस्रो तेस्रोसम्म हुन सक्दछ, अर्थात् उत्कृष्ट खेल त्यहाँनिर उसले प्रदर्शन गर्छ हैन। अनि त्यति बेला चाहिँ उसले के गर्छ भन्दाखेरि उसले इनाम पाउने सम्भावना हुन्छ, अर्थात् कतिले पाउँदछ, इनाम पाउँदछ है। तर त्यो इनाम चाहिँ कसले पाउँछ भन्दाखेरि जो चाहिँ त्यो खेलमा सहभागी हुन्छ उसले मात्रै चाहिँ के पाउँछ भने इनाम पाउँछ। तर त्यो खेलमा त्यो खेलाडी मात्रै त हुँदैन, त्यहाँ चाहिँ के हुन्छ भने खेलाडीभन्दा धेरै चाहिँ के हुन्छ भने दर्शक हुन्छ। अनि दर्शकले चाहिँ उनीहरूबाट मनोरञ्जन लिन सक्छ, अर्थात् कतिलाई खेल मन परेन भने उनीहरूलाई विश्वास पनि हुन सक्छ हैन, उनले चाहे जस्तो मनोरञ्जन नपाउन पनि सक्छ। तर के चाहिँ हो भने तपाईँको उनीहरूले के चाहिँ पाउन सक्दैन भने जसरी खेलाडीले इनाम पाउन सक्छ त्यो दर्शकले चाहिँ के गर्न सक्दैन भने इनाम पाउन सक्दैन। इनाम पाउनको लागि चाहिँ ऊ के गर्नुपर्छ भने उसले खेलमा सहभागी भएकै हुनुपर्दछ अनि राम्रो खेल प्रदर्शन गरेकै हुनुपर्दछ। अनि खेल मात्र होइन, त्यहाँनिर धेरै कुराहरू हुन्छ। जस्तै खेल्दै गर्दाखेरि हामीलाई थाहा छ रेड कार्ड भन्ने होइन, रेड कार्ड पायो भने ऊ खेलबाट के हुन्छ, बाहिरिनुपर्छ, उसको त्यहाँ के हुँदैन, त्यो खेलमा ऊ पुनः सहभागी हुन पाउँदैन। अनि येल्लो कार्डसम्म पायो भने फेरि पनि सहभागी हुन उसले पाउँछ, इनाम पनि पाउँछ। तर के हो भने फेरि पनि उसले गल्ती गर्यो, त्यो नियमभन्दा बाहिर उसको खेल चाहिँ हुन गयो, अर्थात् उसले त्यस्तो किसिमको प्रदर्शन गर्न गयो भने उस के हुन्छ भने फेरि रेड कार्ड पाउने सम्भावना हुन्छ। त रेड कार्ड पाउँछ, के हुँदैन, उसले त्यो खेलमा सहभागी पनि हुन पाउँदैन र उसले के पनि पाउन सक्दैन भने इनाम पनि पाउन सक्दैन। फेरि खेलभित्र अर्को कुरा के रोचक कुरा के रहेछ भने त्यसमा आफ्नो आफ्नो भूमिका हुन्छ हैन। तपाईँको जस्तो म गोलकिपर भएँ हैन, म गोल नेपालीमा त्यसलाई चाहिँ गोल रक्षक अर्थात् अन्तिम रक्षक, त्यो पोस्टभित्र पस्न नदिने, उसले त्यो गोललाई कति समयसम्म आफ्नो समय पछाडि नियन्त्रणमा राख्न पाउँछ हैन, अनि उसले कुन ठाउँमा गएर चाहिँ उसले त्यो गोललाई चाहिँ सम्म मात्रै समात्न पाउँछ हैन, त्यसको पनि आफ्नो एउटा नियम हुँदो रहेछ। यदि त्यो किपरले त्यो समाउने अर्थात् त्यो गोलरक्षकले समाउन नदिने नमिल्ने ठाउँमा गयो भने के हुन्छ भने उसले समाउन पाउँदैन। यदि समायो भने के हुन्छ भने उसलाई रेड कार्डको कुरो आउँदो रहेछ कि रेड कार्ड आउन सक्छ। यसको मतलब फेरि खेलबाट के हुन्छ, बाहिरिनुपर्छ। यसको मतलब खेल खेल्दाखेरि हरेक खेलाडीलाई आफ्नो आफ्नो स्थान दिइएको हुन्छ अनि त्यो स्थान अनुसार चाहिँ के हो, स्थानमा बसेर अनि नियम मुताबिक त्यो स्थानमा ऊ कुन उसको जिम्मेवारी हो, के जिम्मेवारी हो होइन, त्यो जिम्मेवारी अनुसार चाहिँ उसले के गर्नु पर्दो रहेछ भने त्यो खेलको चाहिँ भूमिका निर्वाह अथवा त्यो खेल्नु पर्दो रहेछ। गोलकिपरले पोस्टमा गएर त्यो खेलाउँदै खेलाउँदै माथि लगेर उ गर्न सक्दैन, उस त्यो के भन्छ पोस्टसम्म पुर्याउन उसले सक्दैन। यदि उसले त्यसरी पोस्ट छोडिदियो भने के हुन्छ भने इनकेस अफ गोल छुटिहाल्यो भने के हुन्छ भने त्यहाँ गोल रक्षक हुँदैन, अन्तिम रक्षक हुँदैन, किपर हुँदैन, अनि गोल के हुनसक्छ, लागेर ऊ के हुनसक्छ, हार्न सक्छ। त्यस कारणले आफ्नो एरियालाई आफ्नो ठाउँलाई उसले कभर गर्नुपर्छ, आफ्नो स्थानलाई छोड्नु हुँदैन होइन। खेल खेलिसकेपछि त्यस्तो नियम रहेछ खेलको के। अनि रेफ्री, फेरि रेफ्री पनि त्यो खेलभित्रकै एकजना सदस्य हो, रेफ्रीको आफ्नै नियम हुन्छ होइन। रेफ्रीले गोल हान्दैन, थाहा छ तपाईँहरूले देख्नु भएको छ कसरी रेफ्री भनेको चाहिँ त्यो तीव्र सिटी बनाउने होइन, उसले त्यहाँनिर जे भने त्यही होइन, उसको सिटी बजाएर रोक भन्यो भने रोक्नुपर्ने हुन्छ, स्टार्ट खेल सुरु भनेपछि खेल सुरु हुन्छ होइन, अनि खेल बन्द भयो भनेपछि बन्द हुन्छ। यी सबै कुरा उसले के गर्छ भने रेफ्रीले गर्छ। तर के गर्न सक्दैन भने रेफ्रीको जिम्मेवारी किपरले अर्थात् त्यो गोलरक्षकले निर्वाह गर्न सक्दैन, उसको त्यो के होइन, स्थान होइन। यसकारण खेल खेल्दाखेरि खेल के रहेछ भने दर्शकले इनाम पाउन सक्दैन होइन, दर्शक हेर्ने मात्रैले इनाम पाउन सक्दैन, पाउँदैन नै। खेलमा इनाम पाइन्छ एकदमै नियमपूर्वक, जित्ने होइन, अनि त्यस पछाडि के हो भने उसलाई दिएको जिम्मेवारी मुताबिक चाहिँ खेल खेल्ने खेलाडीले मात्रै के गर्न सक्छ, इनाम पाउन सक्दछ। त्यस्तै आज अब हामी अलिकति यहाँ अब मण्डलीलाई पनि यससँग मैले चाहिँ तुलना गरेँ क्या, यो त्यो कुरा मलाई एकदमै रोचक लाग्यो, एकदमै सही लाग्यो होइन। किनभने रेफ्रीले कदापि, रेफ्रीले त कहिलेकाहीँ त तपाईँको पोस्टमै पुगेर गोल हान्ने यस्तो मौका पनि पाउँछ, तर उसले हानेको के हुँदैन, त्यो गोल हुँदैन, त्यो फल्ट हुन्छ होइन, अथवा रङ भुल हुन्छ, त्यो उसको त्यो जिम्मेवारीभित्र पर्दैन। अनि गोल रक्षकले के भन्छ, अगाडि गोल सुट गर्ने व्यक्तिले अगाडि पछाडि आएर गोल समात्न पनि के हुँदैन, पाउँदैन होइन, पाउँदैन। त्यो फेरि के हुन्छ, त्यो पनि फल्ट नै हुन्छ। यसकारण त्यसको आफ्नो नियम छ। त्यो खेल एउटा फुटबल खेलको चाहिँ के छ, एउटा खेल फुटबल खेल त्यो आफ्नो उसको नियम छ। त्यो नियम मुताबिक उत्कृष्ट खेल प्रदर्शन गर्ने अनि त्यो नियम बमोजिम सहभागी हुने अनि त्यो नियमलाई पालना गर्ने व्यक्तिहरूले के गर्छ भने इनाम पाउन सक्दछ। त्यस्तै मण्डलीभित्र पनि होइन, अघि हाम्रो के भन्छ लक्ष्मी दिदीलाई अस्तिको हप्ता उहाँलाई चाहिँ यो प्रार्थना गर्ने, आज प्रार्थना गर्ने जिम्मेवारी उहाँलाई दिएको थियो, उहाँले प्रार्थना गर्नुभयो। उहाँलाई दिएको जिम्मेवारी भएको कारणले अब लक्ष्मी जोशी अगाडि आएर चाहिँ आज प्रार्थना गरिदिनुहोस् भनिसक्दाखेरि ध्रुव जोशी चाहिँ खुर्रो उठेर आएर प्रार्थना गर्न अलिकति के हुन्छ, मिलेन, किनभने उहाँलाई त्यो जिम्मेवारी दिएको होइन। फेरि यो भन्ने बित्तिकै ध्रुव दाईको चाहिँ जिम्मेवारी नै छैन, ऊ चाहिँ यो मण्डलीको सदस्य नै होइन, यो मण्डलीको कुनै अभिभारै उसको जीवनमा छैन भन्ने कुरा होइन। उहाँको आफ्नो स्थान छ होइन, छ, उहाँ महत्त्वपूर्ण व्यक्ति हो। तर के चाहिँ होइन भन्दाखेरि लक्ष्मी दिदीलाई दिएको समयको प्रार्थना गर्ने समय चाहिँ उहाँलाई भनिसके उहाँ आउन सक्दैन, किनभने उहाँलाई दिइएको छ। त्यस्तै होइन, अब मण्डलीभित्र हाम्रो भाइ भूपाल डिकन होइन, अब लगायत हाम्रो अरू लिडरहरू हुनुहुन्छ, अनि हाम्रो कोषाध्यक्षको जिम्मेवारी हाम्रो के भन्छ म्याडम पिङ्कीले सम्हाल्नु भएको छ होइन। उनीहरूको आफ्नो आफ्नो स्थान छ। तर झट्टै म के गर्न म पनि अर्थात् अरू कसैले पनि के गर्न सक्दैन भने पिङ्की म्याडमको कोषको जिम्मेवारी अरूले के गर्न सक्दैन भने लिँदैन, किनभने त्यो जिम्मेवारी चाहिँ उहाँको हो होइन। अनि आधिकारिकता पनि कसको हुन्छ भन्दाखेरि उहाँको नै हुन्छ। जस्तो अघि भाइले सूचना प्रचार गर्नुभयो, मण्डलीले उहाँलाई के गरेको छ, सूचना भन्ने एउटा जिम्मेवारी दिएको छ। अनि त्यो सूचना चाहिँ के हुन्छ भन्दाखेरि आधिकारिक हुन्छ, उसले त्यो जिम्मेवारी पाएको छ। अघि हाम्रो भाइहरूले वर्सिप लिड गर्नुभयो होइन, आज फल्ना व्यक्तिले वर्सिपको अगुवाई गर्ने भनेर अर्थात् आराधनाको अगुवाई गर्ने भनेर चाहिँ मण्डलीले एउटा जिम्मेवारी दिएको थियो, अनि उसले एकदमै सही तरिकाले निर्वाह गर्यो अर्थात् त्यो अगुवाई गर्यो, त्यो उसको जिम्मेवारीको कुरा हो। अनि यहाँ यसकारण यो मण्डलीभित्र हामी जो जति छौँ हामी सबैसँग, हामीलाई थाहा छ एउटा कुरा, प्रकाशको पुस्तकमा के लेख्छ भने, के छ भने हरेकको चाहिँ नाम लेखिएको छ केमा, जीवनको पुस्तकमा, लगायत अरू के धेरै कुराहरू। यहाँ मण्डलीभित्र हामी जति छौँ हामी हरेकले इनाममा, परमप्रभुबाट पाउने स्वर्गीय इनाममा हामी सहभागी, हामी इनाम रहित कोही पनि हुन चाहँदैनौँ र नहोस् भन्न चाहन्छौँ। हरेक चाहिँ के हुनुपर्छ भने तपाईँ हामी परमप्रभुबाट पाउने स्वर्गीय इनामको सहभागी हुनपर्दछ। तर स्वर्गीय इनाम पाउनको निम्ति मण्डलीमा आएर दर्शक मात्रै बनाऊ भने, जसरी अघि खेलाडी खेल हेर्न जानेले कि तपाईँले कहीँ देख्नु भएको छ तपाईँको त्यो मेस्सीहरूले जितेको होइन फुटबल ठुलो ठुलो त्यो वर्ल्ड कप अथवा अरू कुनै होइन, यो अर्को के के भन्छ युरो कप होइन, संसारको धेरै टप होइन एकदमै प्रख्यात ख्याति कमाएका खेलाडीहरूले त्यहाँ खेल्छन्। अनि उनीहरूको एकदमै ऊ हुन्छ क्या त्यहाँ, ऊ धेरै मान्छे, धेरै हजारौँ लाखौँ करोडौँ मानिसहरूले हेर्छन्। जस्तै म मेस्सीको कुरा गर्दाखेरि एकजनाले भने मेस्सी चाहिँ मेरो खेलको लागि चाहिँ म मेरो हृदयको टुक्रा कि के भन्दै थियो कि उसले मिलाएर मैले झट्टै भन्न आएन, मेस्सी खेलाडी। अब एउटा कुरा के हो भने करोडौँ मानिसहरूले ती खेलाडीहरूलाई हेर्छन् अनि खेलेको हेर्छन् आदि इत्यादि गर्छन्, तर इनाम चाहिँ कसले मात्रै पाउँछ भने त्यो मेस्सीले पाउँछ, अथवा जो चाहिँ नियम अनुसार खेलमा सहभागी भएका छन् होइन, जो चाहिँ नियम अनुसार खेलमा सहभागी भएका छन् अनि नियमपूर्वक खेलेका छन्, खेल्दा खेल्दै बिचमा रेड कार्ड पाएका छैनन्, तिनीहरूले मात्रै के गर्छन् भने अनि खेल जितेपछि के पाउँछ, इनाम पाउँछ होइन। तपाईँको एउटा के भन्छ वर्ल्ड कप होइन, वर्ल्ड कप, अनि मैले सुनेको छु एउटा गोल्डन बुट पनि यो 20 गोल कि कति लगायो भने पाउँछ भने मैले सुनेको छु, हो कि होइन थाहा छैन। एउटा गोल जुत्ता, सुनको जुत्ता पाउँछ अरे भनेको सुनेको छु वर्ल्ड कपमा चाहिँ पाउँछ होला, त्यो थाहा छ तपाईँहरूलाई? पाउँछ अरे। त्यो कसले पाउँछ भन्दा खेलाडीले पाउँछ। तर त्यो चाहिँ कसले चाहिँ पाउन सक्दैन भन्दाखेरि दर्शकले चाहिँ पाउन सक्दैन। यसकारण मण्डलीमा पनि होइन, हामी त्यही सम्बन्धी आज परमेश्वरको वचन हेर्दैछौँ। मण्डलीमा पनि कसले के गर्छ, कसो गर्छ, चियो चर्चा गर्ने, दर्शक भएर हेर्ने होइन, कुनै पनि जिम्मेवारी दियो भने त्यसलाई निर्वाह नै नगर्ने, त्यो खेलमा सहभागी नहुने, अर्थात् यो सेवकाईको कुनै पनि काममा सहभागी नहुने, हो यस्ता व्यक्तिहरूले परमेश्वरको राज्यको इनाम पाउन सक्दैन। आमेन, पाउन सक्दैन। तर हामी र परमेश्वरको इच्छा के छ भने हरेक चाहिँ इनाम रहित हुनु हुँदैन, हरेकले चाहिँ परमेश्वरको राज्यको इनाम पाउनु पर्दछ। अनि यही भएर आज पाउल प्रेरितले पहिलो कोरिन्थी 9:25 यहाँ लेख्दछ, हामी हेर्छौँ है त। खेलमा भाग लिने खेलाडी, त्यस्तै चाहिँ लेखेन होला यो खेल भन्ने शब्द के, पक्कै भए पनि यसको केही अर्थ छ, केही कुरा यो खण्डबाट हामीलाई बुझाउन खोजेको छ, हामीले बुझ्नुपर्छ, विश्वासीले बुझ्नुपर्छ, मण्डलीले बुझ्नुपर्छ भनेर नै मेरो विचारमा यहाँ चाहिँ लेखेको हुनुपर्दछ। यो परमेश्वरको वचन हो। पहिलो कोरिन्थी 9:25 के भन्छ भने खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ भन्दछ होइन। अब यहाँ फेरि अब तुलना, एउटा हामीले तुलना नै गर्नु पर्यो। हामी एउटा आत्मिक लडाइँ लडिरहेका होइन, अनि ख्रीष्ट येशूलाई हाम्रो हृदयभित्र सजाएका, अनि येशू प्रभु हुनुहुन्छ भनेर हाम्रो हृदयले विश्वास गरेको, उहाँ बाहेक अर्को परमेश्वर छैन भन्ने कुरा हामीले विश्वास गरेको। अनि त्यति मात्र होइन, अनि यदि हामी विश्वास गर्दछौँ भने, ख्रीष्टलाई प्रेम गर्दछौँ भने, ख्रीष्टले भन्नुभएको वचनलाई हामी विश्वास मात्र गर्दैनौँ, उहाँले भनेअनुसार हामी गर्दछौँ भने अनुसरण गर्दछौँ। यसलाई अझै प्रष्ट रूपमा भन्नुपर्दाखेरि हामी अनुसरण गरेका छौँ, त्यही अनुसार भएर हामी हिँडिरहेका छौँ, त्यही अनुसार भएर हामी जिरहेका छौँ, त्यही अनुसार भएर हामी गरिरहेका छौँ होइन। यसकारण अब यो मण्डलीभित्र हामी तपाईँ छौँ होइन। पक्कै भए पनि अघि हाम्रो लक्ष्मी दिदीले यो देशको लागि प्रार्थना गर्नुपर्छ भन्नुभयो। परमप्रभुले उहाँले यो देशको चिन्ता फिक्री गर्ने हृदय हालिदिनु भयो, यो देशलाई प्रेम गर्ने हृदय उहाँको हृदयभित्र हालिदिनु भयो। उहाँले प्रार्थना गर्नु सुरु गर्नुभयो, प्रार्थना गर्नुभयो, पक्कै नभए पनि परमेश्वरले सुन्नुहुनेछ र सुन्नुभएको छ। र त्यो प्रार्थनाको कारणले साँच्चै नै यो ठुल्ठुलो लडाइँहरू हत्या, अर्थात् उहाँले कुन विषयमा साँच्चीकै विश्वासद्वारा परमप्रभुमा आफ्नो प्रार्थना गरेको छ, त्यो प्रार्थना गर्ने छोरीको इनाम यदि ख्रीष्टमा ऊ अन्तिमसम्म स्थिर भइरह्यो भने होइन, बिचमा रेड कार्ड उहाँले पाउनु भएन अथवा त्यो रेड कार्ड पाउने काम उहाँले गर्नु भएन भने निश्चय नै उहाँले त्यो इनाम पाउनुहुनेछ होइन। रेड कार्ड पाउनु भएन भने है, तर रेड कार्ड पाएर फेरि खेलबाट बाहिर निस्क्यो भने चाहिँ उहाँको नाम अर्थात् हामी कसैको नाम चाहिँ त्यो खेलाडीको लिस्टबाट काटियो भने चाहिँ के हुनेछ भने उसले त्यो कुरा प्राप्त गर्न सक्दैन, फेरि उसको गुम्यो। तर अन्तिमसम्म स्थिर भएर त्यो प्रार्थना, त्यो विश्वासलाई थामिराख्यो र एउटा मण्डलीले दिएको जिम्मेवारी चाहिँ र भूमिका चाहिँ उसले एकदमै निर्वाह गर्यो भने उसको इनाम चाहिँ के हुने छैन, हराउने छैन। तर दर्शकले चाहिँ के गर्न सक्दैन, इनाम पाउन सक्दैन। यो दर्शक चाहिँ अलिकति खतरनाक पनि हो होइन, दर्शक चाहिँ खतरनाक पनि हो। दर्शक कस्तो हुन्छ भने दर्शकले जस्तै हाम्रो चर्च अर्थात् मानव एउटा खेल चाहिँ 12 बजे सुरु हुँदैछ, 12 बजेर 5 मिनटमा सुरु हुँदैछ, दर्शक 12 बजेर 30 मिनटमा जाँदा नि हुन्छ होइन, अर्थात् खेल सकिने बेलामा जाँदा पनि हुन्छ। अर्थात् दर्शक चाहिँ 9 बजे नै गएर त्यो उसमा बस्दा पनि मलाई लाग्छ गेट खोलेको छ भने हुन्छ जस्तै लाग्छ कि होइन। तर खेलाडी चाहिँ 12 बजेर 5 मिनटमा चाहिँ खेल सुरु हुन्छ अरे भनिसकेपछि ऊ 12 बजेर 5 मिनटमा के गर्नुपर्छ भने त्यो त्यहाँ के के छ उसको नियमअनुसार होइन, त्यहाँ अगाडि बाक बस्नुपर्ने होला, एउटाले अर्को प्रतिस्पर्धी खेलाडीसँग हात मिलाउनु पर्ने, परिचय गर्नुपर्ने होला, त्यो खेलको समय तालिका यति हो, यतिजना यो यसरी खेल्नुपर्छ। त्यो रेफ्री अर्थात् त्यहाँको विशेष व्यक्तिहरूले चाहिँ के भन्छ उसनीहरूलाई दिएको निर्देशअनुसार के के छ होइन, त्यो अनुसार खेल्नुपर्ने हुन्छ होला। अर्थात् धेरै कुरा छ होइन, धेरै कुरा छ। अनि त्यति मात्र होइन, खेलाडीले अर्को मलाई झ्यास्स अर्को कुरा के आयो भने, याद आयो भने, यो मेसीलाई चाहिँ अर्को कुनै कुन देशले चाहिँ के गरेको अरे भने, कुनै कति पैसा दिन्छु हाम्रो देशबाट खेलिदेऊ भनेको अरे के। तर उसले खेलेन। उसले कहाँबाट खेल्यो भन्दाखेरि आफ्नै देशबाट खेल्यो, आफ्नै देशको निम्ति खेल्यो उसले। अनि त्यो खेलबाट के गर्यो भन्दाखेरि आफ्नो देशलाई चिनायो उनले। अनि के भने धेरै व्यक्तिहरूलाई के भने उसले चाहिँ एउटा एक प्रकारले त्यहाँ डोर्यायो पनि भन्न हामी सक्छौँ, किनभने नेतृत्व गर्यो भनौँ न। ऊ के भन्छ, मेसी कुन देशको हो, त्यो उसको देशका धेरै मानिसहरू, अनि यो फलाना देशको हिजो पोहोर एकजना व्यक्ति आएको थियो, उसको नाम के पो थियो, हाम्रो सजना एकना कसैलाई थाहा छ के, एकजना इटलीको व्यक्ति आउनुभएको थियो, एकजना भाइ हामीसँग सेवकाईमा धेरै समय रहनुभयो नि, फ्राङ्को हो, फ्राङ्को त्यो भाइ चाहिँ फ्राङ्को होइन त, फ्राङ्को चाहिँ के भन्छ मेसीको देशको अरे होइन त, मेसीको देशको। अनि हामीले जब म कुन देशको तपाईँ भन्दा म फल्ना देशको, त्यो त मेसीको देशको होइन। अनि हामीले त्योभन्दा पहिला अगाडि मेसीलाई के गर्यो भने त्यति बेला सम्झ्यौँ, हो यति चर्चित खेलाडी जन्मेको देशको भाइ पो रहेछ, हामीसँग धेरै समय उहाँ बस्नुभयो होइन। अनि त्यसले के भयो भन्दाखेरि त्यो एउटा असल खेलाडीले उसको देशलाई, उसको परिवारलाई, उसको राष्ट्रलाई सबैलाई के गर्छ भने चिनाउने काम पनि गर्दो रहेछ के, गर्दो रहेछ। अनि आज हामी पनि मण्डलीमा छौँ नि, मण्डली हामी त्यत्तिकै आएका छैनौँ। साँच्चीकै भने ख्रीष्टको राज्यको एउटा महान तपाईँ र म यो सेवकाईभित्र एउटा भूमिका खेल्ने खेलाडीहरू हौँ होइन, तपाईँ र म खेलाडीहरू हौँ। यसकारण यो खेलाडीहरू भएको कारणले तपाईँ यहाँ मण्डलीमा आउँदै हुनुहुन्छ, तपाईँले आफू मात्रै खेलिरहनु भएको छैन, तपाईँले धेरै व्यक्तिलाई पछाडि डोर्याउने काम पनि तपाईँको महत्त्वपूर्ण एउटा जिम्मेवारी वहन गरेको, त्यो वहन चाहिँ के गरिरहेको छ भने अरूलाई पनि डोर्याइरहेको छ। सायद मेसीले खेलेको खेल होइन, मेसी यति उत्कृष्ट खेलाडी हो, आज प्रभु येशूको भन्दा धेरै खेलाडीको चर्चा गरेँ है। अब मैले चाहिँ यो बुझाउनु मात्रै खोजेको, वास्तवमा प्रभु येशू चाहिँ हाम्रो हिरो अर्थात् हाम्रो विश्वास, हाम्रो सबै कुरा चाहिँ उहाँ नै हुनुहुन्छ। तैपनि मैले खेलाडी एउटा उदाहरण चाहिँ मैले दिँदैछु है, दिएको है, तपाईँहरूले अप्ठ्यारो नमान्नु होला। मेसीको कारणले गर्दाखेरि त्यो देशलाई आज के भन्छ धेरैले चिन्छ। त्यो एउटा लुका म्याड्रिड कि के भनेर लुका म्याड्रिड भनेर सुन्नुभएको छ? मड्रिड, लुका मड्रिड होइन। उसको जीवनी मैले पढेँ कि, उसको जीवनी पढेँ, अनि उसले वर्ल्ड कपमा उसको देश दोस्रो भयो भन्ने मैले सुनेको थिएँ। हो, उसको देश दोस्रो भयो। मलाई नि लुरे केटो भनेर भन्यो, अनि यो कस्तो त लुका मड्रिड, फेरि त्यो देशको त्योभन्दा अगाडि त्यस्तो चर्चा नभएको क्या, त्यो खेलाडी त्यो देशको खेल सम्बन्धी त्यति चर्चा नभएको, तर त्यो लुका मड्रिडको कारणले त्यो देश चर्चित भयो। त्यो देशको राष्ट्रपति नै मैले समाचार सुनेअनुसार आएको थियो अरे क्या, उसले अन्तिम खेल खेल्दै गर्दाखेरि त्यो देशको राष्ट्रपति आएको थियो अरे उसको खेल हेर्नको निम्ति। अब यसबाट हामी के बुझ्छौँ भने ऊ एउटा असल खेलाडी भएको कारणले गर्दा, त्यो राष्ट्रको खेलाडी भएको कारणले गर्दा आफ्नो राष्ट्रपति र एउटा खेलाडी त धेरै फरक कुरा हो होइन, राष्ट्रपति हुनु धेरै गाह्रो छ। त्यो राष्ट्रपतिलाई पनि के गर्यो भने उसले डोर्यायो क्या, नेतृत्व गर्यो। उसको खेलको प्रभावले चाहिँ के गर्यो भने त्यो वर्ल्ड कप खेलिरहेको ठाउँमा तान्यो। कतिले सुने, मैले भनेको त्यो मड्रिड अन्तिम के के गर्दाखेरि रुयो भनेको पनि सुनेको थिएँ, उसको राष्ट्रपति चाहिँ रुयो अरे, महिला राष्ट्रपति रहेछ, रुयो भनेको पनि मैले सुनेको थिएँ। त्यसरी तान्दछ। यस्तै मण्डलीमा पनि तपाईँ र म एउटा असल जब भूमिका निर्वाह गर्दछौँ, हाम्रो नाम त्यो सेवकाईको खातामा लेखेका छौँ होइन, लेखेका छौँ, दर्ता गरेका छौँ, म यो जिम्मेवारी प्रभुले दिनुभएको हो भनेर विश्वासका साथ जब हामी त्यो निर्वाह गरिरहेका छौँ, त्यो व्यक्तिले इनाम पाउँछ। यदि उसको विश्वास शरीर अन्तिम भइन्जेलसम्म रहिरह्यो भने, बिचमा रेड कार्ड पाउनु भएन भने होइन। तर रेड कार्ड बिचमै रेड कार्ड यसरी पाउँदो रहेछ कि विश्वासीहरूले, असल जमिनमा नपरेका होइन, जस्तो अलिकति उम्रेर हुर्क्यो मरिहाल्यो ढुङ्गामाथि होइन, अब बिचमा त्यो मरिसकेपछि उसले के पाउन सकेन, उसले फल फलाउन सकेन। यसको मतलब के हो भने हामीले आत्मिक भाषामा भन्नुपर्दाखेरि जुन उद्देश्यका साथ वचन छरिएको थियो त्यो उद्देश्य अनुसार नभएको कारणले मलाई लाग्छ हामी अहिले भनेअनुसार चाहिँ इनाम उसले प्राप्त गर्न सक्दैन, तर असल जमिनमा परेकाहरू होइन, असल जमिनमा परेर छरिएकाहरूले फलवन्त हुनेछ, धेरै फल फलाउनेछ। हामी असल फल फलाउ त्यो हामी देख्छौँ जस वचनमा होइन। अनि लगायत यी धेरै कुराहरू छन्। त्यसैले गर्दाखेरि तपाईँ र हामी यो रेड कार्ड चाहिँ के के कुराले पाउँछौँ भनेर भन्दाखेरि यहाँ धेरै छ कुरा। कोही कोही मान्छेहरू भावनामा बहकिएर अलिकति बाहिर कोही यताउता देख्यो भने संसारको कुराले तानिएर होइन, उसको मन उसै प्रभुको वचनले होइन, प्रभुले होइन, ती कुराले खिचिए पछाडि के हुन्छ भने ऊ त्यो काममा संसारको कामहरूमा सहभागी हुन जाँदछ। जस्तो त्यहाँ हुनसक्छ व्यभिचारी ऊ बन्न सक्दछ, अर्थात् अर्को कुनै भनौँ न उसले प्रभुलाई दिनदिनै त्यागेर ऊ संसारको त्यो एउटा के भन्छ संसारतिर फर्केर जाँदछ। यी व्यक्तिहरू के हो, यी नै हुन् एक प्रकारले के हो भने रेड कार्डका कुराहरू। मैले एउटा व्यभिचार भने लगायत ती रेड कार्ड पाउने अरू कुराहरू पनि तपाईँ हामी यो विषयमा चाहिँ के छैनौँ भने अन्जान छैन, हामीलाई थाहा छ होइन के के कुराका कारणले गर्दाखेरि हामी प्रभुको अगाडि अयोग्य भइन्छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। अनि यो चाहिँ आजको भाषामा मैले आज खेलको विषयबाट खेल कुदमा सहभागी हुने एउटा खेलको नियम मुताबिक भन्नुपर्दाखेरि चाहिँ यो के हो भने रेड कार्ड हो। अनि तपाईँ र म मण्डलीभित्र प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ रेड कार्ड पाउने हुनु हुँदैन। हामीले चाहिँ येल्लो कार्ड पनि भरिसक्यो नपाउँ भनेर चाहिँ भन्ने खालको हुनुपर्दछ। अनि हामी अर्को ठाउँमा पढ्छौँ, दोस्रो तिमोथी 2:5 हामी पढ्छौँ। अनि लगभग कुरो उस्तै छ, अघि हामीले पहिलो कोरिन्थी 9:25 हेरे जस्तै दोस्रो कोरिन्थी 2:5 हामी हेर्छौँ। यहाँ एकजना कसैले पढिदिनुहोस् कसेर, दोस्रो तिमोथी 2:5।
यहाँ लेखिएको छ, प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन।
आमेन। हुन्छ, कुनै खेलाडीले पनि होइन प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले के गर्न सक्दैन, कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। अनि यहाँ के रहेछ भन्दाखेरि दर्शक भएर चाहिँ हामी यहाँ फेरि भन्न सक्छौँ, दर्शक भएर रमिते भएर अर्काले के गर्छ कसो गर्छ च्यौचाचो मात्रै गरेर हामी इनाम पाउन सक्दैनौँ। परमेश्वरको वचनले भन्दछ। यही कुराको खातिर पनि यो वचन हामीहरूको निम्ति अर्थात् मण्डलीको निम्ति यहाँ राखिएको अर्थात् पावलले यसरी बोलेको हुन सक्दछ होइन। यसकारण हामी जानी नजानी जस्तोसुकै परिस्थितिहरू किन नआओस् हाम्रो अगाडि मण्डलीले दिएको जिम्मेवारी, जुन जिम्मेवारी तपाईँ र मलाई प्रभुले दिनुभएको छ, जुन बोलावट अर्थात् वरदान हामीहरूको जीवनमा परमप्रभुले राखिदिनु भएको छ, अनि जुन स्थानमा तपाईँ र मलाई तोकिएको छ, हामी त्यही स्थानमा भएर परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुने हो। जस्तै म मासु व्यवसाय गर्दैछु, 1-2 रुपियाँ पैसा म त्यहाँबाट आय आर्जन गर्दछु। तर म अब यो व्यवसाय छोडेर अर्को कुनै व्यक्तिले अर्कै तरिकाबाट मानौ उसले पैसा कमाइराखेको आय आर्जन गर्दै गरेको देखेर म त्यता लागेँ भने मलाई मासु सम्बन्धी ज्ञान छ होइन, कसरी बेच्ने, कस्तो ग्राहकलाई चाहिँ मासु कुन किसिमको चाहिन्छ होइन, कुन ठाउँमा कसरी अनि कस्तो कहाँ पाइन्छ, यो सबै कुरा मलाई के छ भने राम्ररी ज्ञान छ। तर न त मलाई ज्ञान छ न त केही नै छ, अनि त्यो वास्तवमा मेरो त्यो स्थान पनि होइन। अनि त्यहाँ गएर मैले के गरेँ भने मानौँ न म मोटरसाइकल बनाउन गएँ भने नि म पैसा कमाउन सक्दिनँ होला मानौ, किनभने मलाई मोटरसाइकल बनाउने ज्ञान पनि छैन होइन। भरे बनाउँदाखेरि तपाईँको त्यहाँ अर्को एउटा बिग्रिएको ठाउँमा अर्को त्यो खास पार्ट भनौँ न त्यसको सामान लगाउनु पर्ने मैले अर्को लगाइदिन पनि सक्छु होइन। अर्थात् त्यो लगाउने तरिका मलाई नआउन पनि सक्छ। अनि त्यसो भइसक्यो के हुन्छ भने त्यहाँ मैले गाली पाउँछु होइन, उल्टो मलाई मेरो त्यहाँ खर्च समय सबै मेरो बर्बाद हुन्छ। तर म के गर्न सक्दिनँ, 2-4 रुपियाँ आम्दानी गर्न सक्दिनँ, किनभने त्यो मेरो स्थान होइन। त्यस्तै आज हामी मण्डलीभित्र तपाईँ र म होइन जुन स्थानमा छौँ, तपाईँ रेफ्री हो भने रेफ्री नै गर्नुपर्छ। रेफ्रीले गोल लगाउनु भयो भने त्यो गोल मान्य हुँदैन।
होइन? रेफ्रीले किपरमा बसेर गोल समाउन गयो भने त्यो पनि मान्य हुँदैन। रेफ्रीले सिटी नै फुक्नुपर्छ, खेलाडीले कहाँ फल गर्छ, कहाँ के गर्छ, कता होइन, त्यो काम नै गर्नुपर्छ। त्यो लाइन्सम्यान भन्ने फेरि यता दुई दुईजना हुँदो रहेछ होइन, दुई साइडमा है, दुई साइडमा हेर्ने व्यक्तिहरू हुँदो रहेछ। यसरी झन्डा कहाँ के गर्छ, त्यो अफसाइडहरू हेर्ने तिनीहरूले धेरै देख्दो रहेछ कि। अनि उनीहरूले त्यसरी सट्ट झन्डा हलाइसक्यो, रेफ्रीले देखिसकेपछि सिधै तीव्र सिटी बज्छ, के भयो, अनि यतिको के भन्छ खेलाडी चाहिँ त्यो गोलभन्दा अगाडि पुगिसकेको थियो, अर्थात् त्यो कुनै एउटा त्यो उसले के गर्यो, अफसाइड गरौँ, त्यो लाइन्सम्यानले राम्रो देख्दछ। अनि यही कुरा चाहिँ, यस्तै कुरा चाहिँ के हुन्छ भने आज हाम्रो मण्डलीमा तपाईँ र मेरो भित्र पनि, तपाईँ र मेरो एउटा विश्वास सेवकाईको एरियामा अर्थात् यो जुन मण्डली परमप्रभुले जुन उद्देश्य राखेर एउटा उद्देश्य भनिएको छ, अनि त्यो उद्देश्य मुताबिक हामी भएनौँ भने हामी जसरी खेलाडीले इनाम पाउन सक्दैन त्यसरी हामी पनि परमेश्वरको राज्यको इनाम पाउन सक्दैनौँ। र अब दोस्रो यूहन्ना 1:8 अन्तिम पढौँ, अनि त्यस पछाडि हामी वचनलाई सकौँला। म धेरै बोल्दिनँ आज, धेरै बोल्नु पनि हुँदैन, किनभने धेरैले हामीले लगभग भन्न खोजेको कुरा बुझिसकेका छौँ। अब एकचोटि हामी पढ्छौँ दोस्रो यूहन्ना 1:8 अन्तिम हामी पढ्छौँ। होसियारी रहो, जुन कुराको निम्ति तिमीहरू काम गरिरहेका छौ त्यो गुमाउने होइन, तर पुरा इनाम पाउने हो। हामी पुरा इनाम पाउने हो। अब यसैले आजदेखि चाहिँ हामीले एउटा कुरा के बुझौँ भन्दाखेरि मण्डलीमा हामी दर्शक होइनौँ, होइन, रमिते होइनौँ। रमितेको कुनै अर्थ छैन। त्यहाँ 1 लाखजना आयो भने को को आयो होइन, त्यो एकदमै लुका मोड्रिचको देशको एकदमै चर्चित राष्ट्रपति भएको हुनाले मात्र अलिकति थाहा पाइयो, नत्र भए त्यहाँ राष्ट्रपति पछाडि उसको त्यो देशको राष्ट्रपतिलाई त्यो सुरक्षा दिनको निम्ति त्यहाँ ठुल्ठुलो व्यक्तिहरू पनि आएको थियो होला क्या, सेना सायद राष्ट्रपतिको स्वकीय सचिवहरू दुनियाँ आएको थियो होला। त्यसको कुनै अर्थ छैन। त्यहाँ आयो होला हेर्न, राष्ट्रपति मात्रै त पक्कै भयो भने त्यो देशबाट एक्लै त आएन होइन, हतियारसहित आएको थियो होला। त्यसको कुनै स्थान छैन। यसको मतलब त्यहाँ नाम लेखिएको छैन। यसको मतलब दर्शक जतिसुकै दर्शक जेसुकै भए तापनि के हो भने उसको खासै के हुँदैन भने अर्थ हुँदैन। यति आयो भन्ने हुन्छ, त्यति नै मात्रै हो। तर इनाम पाउने नपाउने भन्ने विषयमा उसको कुनै स्थान हुँदैन। तर कसको हुन्छ भन्दाखेरि जो चाहिँ नियम मुताबिक खेलमा सहभागी हुन्छ, उत्कृष्ट खेल प्रदर्शन गर्छ, बिचमा रेड कार्ड पाउने काम गर्दैन, त्यो व्यक्तिले के गर्छ भने इनाम पाउने कुरा गर्दछ। त्यसैले गर्दाखेरि यो इनाम पाउने कुरामा चाहिँ तपाईँ र म एकदमै होसियारी। यसको मतलब के हो भने यो सेवकाईको जिम्मेवारी तपाईँ र मेरो हरेकको आफआफ्नो स्थानमा छ होइन, सबैको छ। यहाँ कोही पनि खेलाडी भइसकेपछि तपाईँको किपरको भूमिका जसरी किपरको आफ्नो भूमिका छ, त्यस्तै गरेर किपरभन्दा अगाडि त्यो के भन्छ दुईजना के भन्छ रक्षा पङ्क्ति भन्छ नि त्यसलाई, रक्षा पङ्क्ति दुईजना, त्यसको आफ्नै भूमिका छ। त्यहाँबाट अलिक बिचमा खेल्ने त्यसलाई के भन्छ मिडफिल्डर कि के भन्छ, उसको आफ्नै स्थान छ। अनि फेरि अगाडि त्यो के भन्छ गोल हाल्ने सुटर के गोल सुटर भन्छ नि, थाहा छ, तिनले चाहिँ कस्तो तरिकाले पास दिन्छ कि सर तलबाट कसरी हान्छ, हामीले आँखा नभए गोल पोस्टमा छिराइदिन्छ नि। त्यस्तो व्यक्ति आफआफ्नै के छ भने भूमिका छ नि। त्यसकारण ऊ चाहिँ के गर्नुपर्छ, आफ्नो स्थानमा आफूलाई दिएको जिम्मेवारी मुताबिक पुऱ्याउनु पर्दछ। अनि फेरि त्यो कोचर भन्ने नै हुँदो रहेछ, कोचरले पनि रेड कार्ड पाउँछ अरे मैले सुनेँ। अब म त पाउँदैन होला, त्यो बाहिर बस्ने मान्छे त्यतिको जति उफ्री कराए पनि पाउँदैन। त धेरै हल्ला गऱ्यो, यदि चाहिँ त्यो रेफ्रीलाई चाहिँ उसको हल्ला त्यो खेललाई सुहाउँदो भएन अर्थात् त्यो उचित लागेन भने उसलाई पनि दिन्छ अरे कि कहिले। अनि त्यो खेलाडीहरूले निर्देशन मान्नु पर्दाखेरि त्यो कोचरको पनि त्यो कोचिङ गरिरहेको हुन्छ नि बाहिर बसेर, उसको पनि मान्नु चाहिँ पर्ने हुन्छ, दर्शकको होइन। फेरि दर्शकले के के भन्छ भन्छ भने गोल नि भन्न सक्छ, हार्यो भन्नु नि सक्छ, के के भन्न सक्छ, तर त्यो कोचरको भूमिका पनि हुँदो रहेछ। अन्तिममा राम्रो उत्कृष्ट त्यो कोच गर्ने व्यक्तिले पनि इनाम पाउने त्यहाँ उसको खेल मुताबिक सम्भावना हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ है। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद होस्। हामीले संक्षिप्तमा परमेश्वरको वचन बुझेका छौँ। हामी मण्डलीमा छौँ, मण्डलीको जिम्मेवारी हामी सबैको हो। हामी कोही पनि दर्शक मात्रै भयौँ भने हामी परमेश्वरको राज्यको इनाम पाउन सक्दैनौँ। यो कुरा हामीले बुझेका छौँ। हुन्छ, प्रभुलाई छोटो धन्यवाद दिउँ है। प्यारो प्रभु, तपाईँलाई फेरि पनि धन्यवाद आजको वचनको लागि। हामीले एकदमै सारांशमा तपाईँको वचन बुझेका छौँ।
अनि जिम्मेवारीको महत्त्व हामीले बुझेका छौँ। हामीलाई यस सेवकाईमा यो भित्र राख्नुभएको एउटा महत्त्वपूर्ण अर्थ आज हामीले बुझेका छौँ। तपाईँलाई धन्यवाद सबै कुराको लागि। अनि यो किसिमको एउटा सिद्धान्त अथवा विश्वासमा हामीलाई राख्नुहोस्, हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ।